ग्रेभी सुतुङ्गै भनेको त। ओ नमस्ते सेवारो सम्पूर्ण साथीहरूलाई, welcome to my village vlog. आज चाहिँ म तपाईँहरूलाई बिहानदेखि के के गर्छु म सबै देखाउँछु। आज चाहिँ गाउँमा बिहानदेखि के के गर्दो रहेछु त म हजुरहरूलाई सबै देखाउँछु। आजको बिहानको 9 बजिसकेको छ अनि म चाहिँ 8 बजी उठेको, त्यही भएर ढिलो भयो। अनि आज चाहिँ बिहानैबाट भिडियो बनाउनु स्टार्ट गरेको छु मैले। यहाँ भात पनि पाक्नु आँटिसक्यो। आगो ताप्नु आउनुहोस् है तपाईँहरू, लास्टै चिसो छ। चेङ्बा होइ चेङ्बा, सुन सुन होइ चेङ्बा, मैच्याङले आज के भन्छ, डम्फुले आज के भन्छ। ल ल ल ल ल ल, कति उठबस गर्नुपर्छ भने नि गाँठी। पानी पनि राम्रो राम्रो निस्किनु सकिँदैन हो। ओइ करेलाको चाना खानु आउनुहोस् है साथीहरू। म त एउटै जतनले काम गर्नु जान्दिनँ कि, पानी पोखेर यत्रो पोखाइसकेँ। ल साथीहरू, चाना पनि तयारी भयो। हाम्रो करेसा बारी चाहिँ अलिक टाढो छ साथीहरू, त्यही भएर बिहानै बाबाले मल फाल्नुभएको, हिजो बेलुका फाल्नुभएको, यो बिहान फाल्नुभएको त्यो। घाम भर्खर 10 बजिसक्यो, त्यहाँ आउनु आयो। अब चाना पकाउने हो। कितली पनि राम्रो राम्रो डढेर पानी नै छैन रहेछ। र यो चाहिँ के गरेर राखेको त हौ अनि मामरी नै मामरी पो छ त अनि।
यसो साथीहरू, यो आगै प्यारो के, बाहिर निस्क्यो भने त घामिन्छ। 11 बजी घाम आउँछ हाम्रोमा। ओ नो, ल ल ल ल, राम राम राम। हात मायाको चुलो छ। हामी चाहिँ ओढेर नुन खान्छौँ है साथीहरू। ल बढ्यो है, ल हेर्नुहोस् है साथीहरू, चट्ट पारेर तरकारी पनि तयार भयो, ग्रेभी टाइपको। तर खाने मान्छे चाहिँ हाम्रो ढिलो हुन्छ। अब भात खानेहरू पहिले आउने हो। को भएछ, सिक्को बढाउने हो अनि बाहिर लाग्ने हो। वाउ, दामी घाम लागेको छ है साथीहरू, चट्ट पारेर। अब मेरो काम सुँगुरलाई चारो लाउनु पर्ने। जाँड हेर्नुहोस् है, जाँड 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 भन्छ। आगो त स्वात्तै बलेछ आज चारोमा त। घाम आएपछि त साथीहरू ज्याकेट टोपी चाहिँदैन नि त फेरि। अब यो लुङ्गी पनि उकालेर फाल्नुपर्ने अवस्था आउँछ।
मजाले घाम लागेको छ है साथीहरू। अनि ऊ त्यो चाहिँ मेरो भिडियो बनाउने किचन, सधैँ म त्यहाँ भिडियो बनाउँछु। ओ घाम लागेपछि त फेरि अल्छी लाग्न सुरु हुन्छ कि। हेर त यसले त चारै खाएको छैन हौ, चारै खाँदैन हौ। 11, 10:30, 11 बजी मात्रै आइपुग्छ क्या घाम। अब चाहिँ मजाले आइसक्नु आँट्यो। मेरो ससुराल घर चाहिँ हेर्नुहोस् है। अनि म सधैँ टिकटक भिडियो चाहिँ यहाँ बनाउँछु, यहाँ फोन राख्छु टेबलबाट, यहाँ टक्कसँगले बनाउँछु। ल अब चारो लाउँछु। ओहो आज त तिमीहरूको खोर त राम्रो भएछ त हौ साथीहरू, हिलै हिलो थियो हिजो त। यो चाहिँ मेरो बच्चा दिनेवालामा हो, तर निकै बदमासी गर्छ क्या यो, टोक्न खोज्छ क्या मलाई यसले। साथीहरू त्यो काठ पल्टिनु आँटेको रहेछ, मेरो छोराले खिचिन्छ होला। साथीहरू अब हामी खाना खान्छौँ। मम्मी पनि आउनुभएछ, मेरो बुढो पनि आउनु भएको छ। अनि भिडियोमा ल्याऊ भनेको काममा हिँडेको हिँडेकै
के अरे
भिडियो खिचेको क्या मम्मी।
भेटे
11:30 हुनु आँट्यो। लुगाहरू पनि आज चाहिँ छैन है मेरो लुगा धुनु, डेली हुन्छ डेली हुन्छ। सिरक धुनु हुने र मम्मी? यो लुगाहरू धोएको कति दिन भइसक्यो, यो सुरुवाल धोएको, 3 दिन भइसक्यो, घामै लाग्दैन। हिजो र आज घाम लाग्यो साथीहरू। अब त्यो सिरक धुनु हुने र
झम्की झम् धोएर तर यता ब्यागतिर पनि हाल्नुहोस् है। अहिले एकछिनमा यो त्यहाँनिर यो त्यहाँ टार्नुपर्छ, टार्नु अनि माथि लगेर बरन्डामा सुकाइदियो, सुकिहाल्छ नि दुई तिन दिनमा।
सोहनको बाबा आओस् न, हामी धुन्छौँ। माथिको ठुलो आली निकाल्छु म। खाना खाउँ अब, खै आउँदैन त, एउटा एकैचोटि खाउँ भनेको त। यसलाई त यसरी त धुनै सकिँदैन नि, उँभो गरेर धुनुपर्छ त। प्लास्टिक ओछ्याएर यो वरपर पारेर धोएको मैले, प्लास्टिक ओछ्यायो अनि पोहोर एउटा धोएको मैले।
यहाँ ए पोहोर धोइएको नि र एउटा माथि सबै यसो मान्छे आउँदा भनेको त म आउँदा त्यो पो ओढ्दै कुरे यसरी कुरे बाबु अनि यसो मान्छे आउँदा ओढ्नुपर्छ कस्तो त्यो सिरक एउटै यहाँ
खाएको छैन हामीले। अब बाइक धुनु त को जाने, तपाईँ जाने? हेलो हेलो, लाजले मरिजान्छ। बाबा हो, बाबा भन्नु न त। अरे मेरो छोरा चाहिँ फेरि बाबा भनेपछि हुरुक्कै। छिटो खाना खानु न बुढो पहिला।
खानै हो। हेलो हेलो भन्नु नि छोरा।
हेलो हेलो, हाम्रो टोइलेटै
हेलो हेलो मामु भन्नु न।
मेरो बुढो चाहिँ आउनु पाएको छैन, काम गर्नुपर्छ है साथीहरू। एकछिन भेट्यो भने लाजले। लु हिँड्नु जाउँ सानो, बाबा अहिले आउनुहुन्छ।
हेर्नु छोरो म आउँछु। अब बाबा छोराको काम सारेर तल दिनु बाबु
हामी पनि जाने नि। बुढीसँग त एकछिन मात्रै भेट।
के खान्छ?
अथ
कम हिँड्छ तलमाथि ठिक हिँड्छ।
कति एक वर्ष हुनु आँट्यो कि
अनुसार ए अनुसार हाम्रो मनमा छ।
साथीहरू। बुढो आएर मजाले सुतौँ भनेको त काम पो गर्नुपर्छ। त्यो नेगेटिभ नसोच्नु नि, अब तपाईँले त्यसरी खोलाएर हेरिहाल्नुहुन्छ। म चाहिँ दिनभरि सुत्नु भनेको त कहाँ हुन्छ, यत्रो आँखा फुकालेर हेर्छ। के के खानुहुने तपाईँ? भन्नुहोस् न प्लिज। अनि तपाईँ कहिले आउनुहुन्छ? म त एक दिन बिहानदेखि दिनभरि सुतौँ भनेको।
सुत्नु र तपाईँ
अनि तपाईँले गर्नुहुन्छ सबै?
अनि कसले गर्छ त मेरो
ए मजाले सुतौँ नै भने त बुढो आइहाल्यो, अब सुत्दै मजाले भन्नु। बुढो त नगरेको त यस्तै पो छ त जिन्दगीमा यहाँनिर। तपाईँको हौ एउटा त मैले लगाइदिएँ,
त्यो लाउनु त होला तपाईँले।
मेरो सबै पुरानो भएर अब। हेलो साथीहरू, म चाहिँ अब भैँसी खोल्नु लागेँ है। मेरो चाहिँ डेली रुटिन नै भन्दा नि हुन्छ है साथीहरू। ए भैँसी त यता पो छ त, भैँसी खोल्यो यस्तै छ। मेरो गम्बुट त फेरि सललो जान्छ कि यस्तो ओह्रालोमा चाहिँ। हेलो, के छ त हजुरको खबरहरू राजा रानी? अब म चाहिँ भैँसी पनि खोलेर ल्याएँ। म चाहिँ अब गोठालो लाग्यो। साथीहरू, हामी चाहिँ अहिले चाहिँ हामी तल्लो बारी आएको छौँ। को को देख्न सक्नुहुनेछ, मेरो पछाडि हुनुहुन्छ पति परमेश्वर, अनि अर्को हुनुहुन्छ पति परमेश्वर, अनि अर्को हुनुहुन्छ मेरो बेटा। हामी चाहिँ यहाँ बाइक धुनको लागि आएको साथीहरू, तर रात परेर निकै अँध्यारो अँध्यारो पो देखिँदो रहेछ। यो चाहिँ हाम्रो पुरानो घर, अघि नै आएको हामी चाहिँ। मेरो छोरा एकदम खुसी भएर खेलिरहेछ। मेरो बुढो चाहिँ मेदाको खोर छ रहेछ। घाँस बाख्रा चाहिँ छैन है साथीहरू, अहिले माथि लगेको छौँ, धुनु बाँकी नै छ। हुन्छ हाम्रो नाला। म चाहिँ यता तल जानु पऱ्यो, एकदमै अल्छी लाग्यो, निद्रा लाग्नु थाल्यो। अब घर जाने, बुढोसँगै घर जाउँ भनेको त। अनि तिरपल छैन भन्छ ऊ तल। वाउ, के रहेछ है, के रहेछ यहाँ, खान नमिल्ने खाले। यो चाहिँ हाम्रो तल्लो बारी भन्छौँ है साथीहरू। बाख्राको खोर यहाँ कुबिन्डो मजाले अडिरहेछ हौ। डोको ल्याइ अरि आउनु थिएछ, कुबिन्डो लगेर जानु थिएछ।
साग छाट राम राम राम, यो के हो यस्तो? तल्लो बारीको साग छाट्ने त भन्दै हुनुहुन्थ्यो। हाम्रो माछा पोखरी त्यो चाहिँ यी हाम्रो राई घाँस हेर्नुहोस् है। रहर बादी। मलाई चाहिँ रमाइलो लाग्छ यो तल्लो बारी आएको। अनि पानी त यो के हो यस्तो पानी आएको आएकोमा चाहिँ लामो लामो भएछ भिडियो पनि साथीहरू। अब म चाहिँ लागेको फर्केको घरतिर। अब रात पनि पर्यो। म चाहिँ केही नल्याई डोको सोको नल्याई बारीमाथि बारीमै डोको राखेर आएको छु। रात पनि पर्यो।
ए मोबिल त जाँदैन नि त नि। यो मेरो हेर्नु अलिकति पनि फाल्दैन मेरो मोबिल।
त्यही त उ त्यहाँ लिक भइरहेछ हेर्नु त अगाडि होइन। यो चाहिँ के भएको? यो सफा नगरेर हो के?
सफा होइन, यसको त इन्जिन उयो हुनु लागेको छ क्या, फेरि जानु थाल्यो क्या।
अँ हिजो अस्ति बनाएको इन्जिन चाहिँ कस्तो जान्छ
यो फेरि मोबिल त लाउनु के साह्रो लाग्यो यो मोबिल यो।
ए यस्तो यो तपाईँको चाहिँ छैन यस्तो
त्यहाँ मेरो हेर्नु अलिअलि आउँदैन, यस्तो त नेट अलिअलि पनि आउँदैन।
हो नि। मलाई त पस्दैन रहेछ। तपाईँ पनि लाउने या हो नि त। अनि किन लाउने भन्नु त? म त कसम होला साथीहरू यो हेलमेट लाएर त
फेरि मोटर त यो त खाइ सकेको छैन केटाहरूले।
अर्को ए ओइ कस्तो कुटिदिएको। ए कम त यो उसले ऊ धोइसकेको। अब घर लागेको बाउ छोरा चाहिँ बाइकमा, छोरालाई बाइकमा नकुदै भएन र कुदेँ। म चाहिँ अब लागेको। खै साथीहरू, आजको भिडियो यति नै। Thank you for watching.